तर वास्तवमा सरकार एउटा स्थायी सरकार, अहिलेको सरकार भनेको 2 महिना 4 महिनाको लागि बनेको सरकार होइन। यो सरकार 5 वर्षको लागि बनेको हो र यसले आफ्नो निश्चित गन्तव्य तय गरेको छ। देशलाई समृद्ध कसरी बनाउने, हरेक नेपालीलाई सुखी कसरी बनाउने भन्ने यो सरकारले गन्तव्य तय गरेको छ। र यी विषयवस्तुलाई हामीले कहिले पनि चर्चाको विषय बनाएनौँ। तर भइरहेको के छ, सरकारले के गर्यो, सरकारले के गरिरहेको छ भन्ने भन्दा पनि अन्य विषयवस्तु अहिले प्रधान भइरहेका छन्। जब जब कम्युनिस्ट पार्टीको सरकार बनिन्छ, त्यो सरकारले यो देशलाई अगाडि कसरी बढाउने, यो देशका जनतालाई सुखी र सम्पन्न कसरी बनाउने भन्ने बाटो तय गर्छ। अनेक कोणबाट कम्युनिस्ट पार्टीको सरकारलाई घेराबन्दीमा पार्ने प्रयास गरिरहेको हुन्छ। विगतमा पनि त्यस्तो भएको थियो, अहिले पनि त्यस्तो भइरहेको छ र अहिले सरकारमाथि चारैतिरबाट प्रहार भइरहेको छ। यसको चित्तबुद्धो जवाब आइरहेको छैन। अध्यक्ष महोदय, जब सरकारमाथि भइरहेका प्रहारलाई सरकारले गम्भीरतापूर्वक लिने कि नलिने र सरकारको तर्फबाट त्यस विषयमा उचित जवाब आउने कि नआउने, यो विषयमा हामी गम्भीर हुनैपर्छ। र कहिलेकाहीँ सत्तापक्ष र प्रतिपक्षको भोइस एउटै रहेको बेला हामीले आशंका पनि उत्पन्न गर्नुपर्ने हुन्छ। जब कुनै बेला महाकाली सन्धिको इस्यु आयो, त्यति बेला महाकालीको सन्धिको इस्यु आउँदाखेरि सरकार र प्रतिपक्ष एउटै भएका थिए र आज त्यो महाकाली सन्धि कहाँ पुग्यो, पञ्चेश्वर परियोजना कहाँ पुग्यो, त्यो अगाडि बढ्यो कि बढेन, त्यसले कम्युनिस्ट पार्टीलाई ठुलो चोट पुर्याएको छ। त्यो सन्धिको विषयले, त्यो त्यति बेलाको चर्चा परिचर्चाले सन्धि पारित भइसकेपछि कम्युनिस्ट आन्दोलनलाई इतिहासमा ठुलो चोट पुगेको थियो। त्यसै गरी अहिले पनि विभिन्न त्यस्ता विषयवस्तु आइरहेका छन्। अहिले अमेरिकी मिलियन च्यालेन्ज सेन्टरबाट को जुन सम्झौताको कुरा आएको छ, त्यो विषय पनि यत्र तत्र सर्वत्र भएको छ। त्यो विषयमा सदनमा थुप्रै मान्यज्यूहरूले प्रश्न पनि उठाइसक्नु भएको छ, तर सरकार अहिले बोलिरहेको छैन, सरकारको तर्फबाट जवाब आइरहेको छैन। शीर्ष नेतृत्वले भन्छ यो इन्डो पेसिफिक अन्तर्गत होइन, यो भयो भने हामी यसलाई स्वीकार गर्न सक्दैनौँ भन्छ, तर सरकारका मन्त्रीहरूले भन्नुहुन्छ यो पारित हुन्छ हुन्छ।
हाम्रो संसद बैठक सुरु हुनभन्दा अगाडिदेखि नै चर्चामा रहेको विषय यो लिपुलेक, लिम्पियाधारा र कालापानीको विषय छ। यो सिमानाका विषयमा, सीमाका विवादका विषयमा पनि अहिलेसम्म सरकारको चाहिँ स्पष्ट धारणाहरू आउन सकेन। मन्त्रीहरूले आफ्नो आफ्नो तरिकाले धारणाहरू दिइरहनु भएको छ, तर त्यो धारणा हामी कहाँ आउन सकेका छैन। अनि प्रधानमन्त्रीलाई नै मन्त्रीज्यूहरूले भेट्न पाउनु भएन र हो कि किन हो, ती कुराहरू चाहिँ प्रधानमन्त्रीकैमा पुगेनन् कि मिडियातिर चाहिँ आइरहेको छ, तर प्रधानमन्त्रीकोमा ती विषयहरू पुगेनन्। अब भूमि मन्त्रालयदेखि लिएर अब यो परराष्ट्र मन्त्रालयहरूले यस विषयमा के पहलहरू गरिरहेको छ, म यसका पछिल्लो पटक के कूटनीतिक पहलहरू भइरहेको छ, म यसतर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र यो नेपाली भूमि मिचिएको कुराहरू व्यापक रूपमा छ, सुस्तादेखि लिएर महाकालीसम्मका सबै कुराहरूलाई सरकारले समेट्न सकोस्।